दाइले त गर्नु पर्यो।
नजिस्कन भने।
ए दाउरा चिर्न यार, राम्रोसँग।
चिरिरहेको छु नि। ए नहान्न भने।
ए छिटो चिर्न यार दाउरा,
कति जिस्काइरहेछ,
चिर्न यार दाउरा चिर राम्रोसँग।
चिरिरहेको छु नि यार, कस्तो भारी चिरिरहेछ।
होइन है सुरज, तँलाई हिजो अस्ति अञ्जनाले यसो हेरिरहेकी राखेको थिएन।
तँलाई नि तँलाई
म पनि किन किन सन्जना नहुँदाखेरि मलाई कस्तो कस्तो महसुस हुन्छ यार सुरज।
माया भन्ने जाति यस्तै रहेछ यार। 2-4 महिना के भएको थियो, रञ्जना र बादलको लभ परै आँटेछ। अँ साँच्ची, अस्ति माथि घारी मेलामा बसेको पनि देखेको मैले। आफ्नो त भाग्य यस्तै छ, आफूले त मन पराइन्छ, उनले पराउँछिन् या पराउँदैनन् त्यो थाहै छैन।
ए छोडिदे यार यस्तो कुरा, जाउँ अब।
पर्दैन यार, दाउरा चिर्न दिन्न।
ए छोडिदे यार, अब कति चिरेछ यति बेरसम्म दाउरा।
त नि त तेरो यस्तै चाल हो भने सन्जनासँग बिर्सिएर खान्छ।
होइन ए छोडिदे यार, पर अञ्जनाले पर्खी बसेको भने।
नजिस्कन यार, उसको माथि देखेपछि कस्तो लाग्छ मलाई।
ए के धुलो लाग्ला यार।
तैँले छिर्न दाउरा
ए लैजा न यार त,
छिर्न भने
म जस्तो मान्छेले यस्तो दाउरा लाग्छ।
खुरुक्क छिर।
होइन होइन,
त लैजान यार, कमसेकम त भाइ त है। होइन होइन, म पनि चोट लाग्छु। त लैजान यार, त दाउरा लैजा, लैजान त भनेको भाग न।
के गर्नु अब, दाइले भनेको मान्नु। ए दाउरा कति गराएछ यार यति बेरसम्म?
त झन् के गर्ने नि बसिरहथिस्?
यस्तो भने तँलाई अञ्जना भाउजूले चाहिँ पत्याउनु हुँदैन होला।
अनि त नि यो हालत यस्तो हो भने त सन्जनासँग जीवन जिउन गाह्रो होला है। मात्र मलाई भनेको तिम्रो भाइ गगन यति दामी छैन भनेर चाहिँ।
होइन होइन,
ल।
आयो आइडिया गाईको पुच्छर। सुने गाउँले हो, आकाश खस्नेछ, धरती चिरा चिरा भएर फाट्नेछ, तर तपाईहरु बस्ने घर भने केही हुने छैन, भित्र बस्नु चाहिँ गाउँले हो। डायलग त गजब बोल्यो क्या हो, तर बच्चाहरू त सुने सुनेनन्, टल्ल परेर चाहिँ हेरिरहेछन् गाईको पुच्छर। सुने होला गाउँलेहरूले, मैले भनेको सुन्न सुन्ने त कुरै भएन नि गाईको पुच्छर।
होइन है, गाईको पुच्छर बाजे कता?
होइन यिनीहरू फेरि कहाँबाट मुन्टे
तास खेल्न जाने के?
तास खेल्न? होइन तास के खेल्ने, बरु हाम्रो घरमा छ नि यत्रो यत्रो रातो भाले छ कि, रातो भाले रक्सीसँग खाने खाने हो।
अनि तपाईँको बुढी नि, उहाँहरूले नि बुढीले
बुढी ओ आइडिया, माइत पठाउने कि माइत? मैले के भने नि तिमीहरूलाई रातो भाले के टन्न अगाइन्छ, रातो भाले रक्सीसँग खाने।
रातो भाले नभए के गर्ने भाले?
हँ
नभए यसरी चोट खाने।
भाले छ नि चोट खाने। कस्तो कुरा गर्छ यसले गाईको पुच्छर। स्वास्नीले पनि उता जुङ्ना उमेर्छ, यसले पनि जुङ्ना उमेर्छ। कस्तो बज्या गाईको पुच्छर,
रातो भाले,
गाईको पुच्छर अगाडि आउँदो रहेछ।
बुढा गर्न गइन्छ, रातो भाले खाइन्छ।
खाइन्छ नि टन्नकै गाईको पुच्छर।
दुईटा साथीले खाया। जाउँ जाउँ,
खान पाए भन्दैमा जे पाए त्यही गर्दो रहेछ गाईको पुच्छर।
भाले खाने हो, अरू केही होइन।
ल जाम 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 जाम। ए पक पक गाईको पुच्छर। बुढो ए मेरो घरमा चाहिँ सन्तानै छैन, अर्काको घरबारीमा चाहिँ दाउरा काट्दो रहेछ नि बच्चाहरूले। गाईको पुच्छर कस्ता गाईको पुच्छर कस्ता रहेछ यो बच्चा, कसका बच्चा हो नि?
आयो बुढो, भाले बोल्ने बुढो, भाले
गाईको पुच्छर काट। यत्रो दाउरो त घरमा आग्दैन, भाले मात्र पोल्ने भने गाईको पुच्छर एकछिन एकछिन गाईको पुच्छर एकछिन यो गाई बेर बेर भाले अट्दैन भनेको।
भाले बोल्ने
जम जम जम
ल
ल जाम जाम जाम।
केले खानेर भाले।
सञ्जना, हाम्रो दिदी कहिले आउनुहुन्छ? दिदी आफ्नो काम पुरा गरेको छ हुनुहुन्छ। हो र? अञ्जना किन बोलाएर कि सुरजलाई सम्झ्यो कि? खालि ठट्टा मात्र गर्छ भने छिटो काम नछ भने कस्तो भएको छैन।
कान्छी त भन त, गगनले त्यतिकै मन पराउँछ? दिदी कस्तो कुरा गर्नुहुन्छ नि, त्यस्तो कुरा नगर्नु नि दिदी।
भन्न थाहा छ नि मलाई।
जोडी पनि खुब मिलेको छ नि।
दिदी भन्न एउटा कुरा भन्छु है, भन्न भन्, खालि एउटा कुरा भन्छु, भन्दैन अनि गरे सिनेमा त हिरो आए जस्तै। आज हाम्रो धान काट्दाखेरि सुरज र गगन आए कस्तो हुन्थ्यो अनि? तेरो सिनेमा त हिरो जस्तै सुरज र गगन आउँछ। आउँछ खुब छोड्दे। छिटो धान काट्नुको दसैँ त खालि जोक मात्रै गर्थे, थोरै त अनि जोक गर्ने होइन, धेरै त काम गर्नुपर्छ। आखिर हामी काम गरेर जित्ने जिन्दगी त हो। दिदी चाहिँ डुल्न जानुभएको भनेर भन्न नि।
कान्छी
भन्न
एउटा कुरा भन्छु है, अलि यता आन, मनकै कुरा भन्न लाग्छ अनि पर पर बस्यो, अलि यता आन।
भन्नु न, भन्नु भन्नु।
हिजो नि हिजो ज्वाइँ साहबले फोन गर्नुभएको थियो, कस्तो लागुन्छ
होइन के भन्छ
मन परेन होला नि है।
म सहर जाँदा मेरो आमा बुवा हुनुहुन्थ्यो। म सहर गएर जब म घर फर्केँ, आज घरमा आमा बुवा कोही हुनुहुन्न। मेरो घर पनि जलेको छ। मेरो यो संसारमा कोही पनि छैन। सञ्जना, म तिमीलाई हृदयदेखि नै माया गर्छु। यदि तिमी मलाई चाहन्छौ भने।
चाहना त मेरो पनि थियो, तर पनि के गर्नु, दुःख सुख त प्रकृतिको नियम नै रहेछ। आमाले त सानैमा छाडेर जानुभयो। यही प्रस्ताव बाबासँग राख्नुभयो भने म अस्वीकार गर्दैन।
आमा, आज फेरि हजुरको याद आयो। हेर्नुहोस् न, हजुरको फोटो हेरेर मन बुझाउँछु। मलाई त लाग्छ हजुर बिनाको जीवन एकदमै अधुरो छ। जुन दिन मलाई हजुरले छाडेर जानुभयो, मेरो भन्ने कोही पनि छैन। आज मैले एउटा साथी भेटेको छु, मभन्दा पनि बढी माया गर्ने। उसको नाम गगन हो। आमा, आमा, हजुर तपाईँ भइदिएको भए कस्तो हुन्थ्यो है? आमा, आज हजुर भइदिएको भए कस्तो हुन्थ्यो है? मैले आफ्नो भाइभन्दा पनि प्यारो साथी भेटेको छु।
सुरज, हजुरको सबै कुरा सुने सुरज, तर
यत्रो दुःख त हामीसँग भन्नु भएन नि। दुःख लुकाउने मन दुखाउने हो सुरज, तर यत्रो पीडा मनभित्र लुकायो भने झन् मन झनै गरुङ्गो हुन्छ। मनको कुरा अरूसँग भनेपछि मन हलुङ्गो हुन्छ सुरज, मन हलुङ्गो हुन्छ।
मैले भन्न चाहेको थिएँ, तर भन्नुभन्दा पहिले हो सञ्जना, मैले भन्न चाहन्थेँ। आजसम्म मैले भन्ने मान्छे पनि भेट्टाउनु परेन।
सुरज, तपाईँ हुन्छ मात्र भन्नुहोस्, तपाईँको दुःखमा साथ दिन म तयार छु सुरज, म तयार छु। ल सुरज, अब रुनु पर्दैन।
बादलजी, तपाईसँग आजसम्म सँगै रमायौँ, सँगै बस्यो। यी डाँडा पाखा चराचुरुङ्गीहरू जङ्गली जनावरसँग सँगसँगै खेल्दा कति रमाइलो हुन्थ्यो हगि। तर आज म
तिमी बिहे गरेर जाँदैछौ। हेर रञ्जना, यो समाजको रीति यस्तै छ। छोरी भएर जन्मेपछि एक न एक दिन माइती घरबाट बिदाई हुनै पर्छ। मैले ट्रेनिङ दिने क्रममा कहिलेकाहीँ तिम्रो मन दुखाएँ होला। सक्छौ भने ती कुराहरू बिर्सिदिनु। यो घनाघोर जंगल, यहाँका पशु पन्छीसँग गहिरो नाता जोडेर तिमीले सिकेको सिप, कला, कौशल सधैँ जीवन्त राख्नु। बिहे गरेर जाँदा पनि रुन्छौ त, यो त जीवनकै खुसीको क्षण हो। रञ्जना, म तिम्रो विवाहमा आउन पाउँदैन। यदि म त्यहाँ आएँ भने कुनै नराम्रो घटना घट्न सक्छ। तिमीलाई त थाहै छ, मलाई सरकारले आतंककारीको सूचीमा राखेको छ। त्यसैले यस घनाघोर जंगलको बीचबाट भए पनि तिम्रो दाम्पत्य जीवनको दीर्घायुको कामना गर्दछु।
यी डाँडा पाखा चराचुरुङ्गी जङ्गली जनावरसँग सँगसँगै खेल्दा कति रमाइलो हुन्थ्यो।
हे भगवान, तैँले मेरो जीवनमा यत्रो खेलवाड किन गर्दैछस्? मेरो घर, मेरो संसार अनि मेरो त्यो खुसियालीले भरिएको मेरो परिवार, मेरो आफ्नो प्राणभन्दा प्यारी मेरो जीवन साथी जुनु, जसलाई तैँले आज यस धरतीबाट उठाएर लगिस्, अनि त्यो बालक के दोष थियो त्यसको? के दोष थियो त्यसको? के बिगारेको थिएँ मैले? वास्तवमा मेरो के दोष थियो? उसलाई किन मबाट टाढा बनाइस्? हजारौँ ठोक्कर दिइस् तैँले मलाई, हजारौँ। र आज ठोक्कर खाँदा खाँदा जब जीवनमा पहिलो पटक कसैको साथ पाएको जस्तो महसुस गरेको थिएँ, तर तैँले उसले पनि मबाट टाढा राखिस्, टाढा राख्न खोज्दैछस्। यत्रो अन्याय किन गर्दैछस् मसँग? किन गर्दैछस्? तैँले ठुलो अन्याय गर्दैछस् भगवान। यदि तैँले मलाई यति धेरै अन्याय गर्नु थियो भने यस धरतीमा जन्म किन गराइस्? बरु यस धरतीमै मलाई जन्म नगराएकै भए हुन्थ्यो नि। बरु
मलाई बादल, त गलत भन्दैछस्। तैँले रञ्जनालाई धोका दिइस्। त आज भगवानसँग हात माग्नु पनि लायक छैनस्। हुन त महान कुरो होस्, तर म आज तँलाई कुरो भन्दिनँ। त जस्तो मान्छे त मैले संसारमा भेटेको पनि थिएन।
असल साथी भनेको देवता हो जस्तो लाग्थ्यो, तर त देवताको नाममा राक्षस रहेछस्। तँलाई रञ्जनाले यति धेरै माया गर्थे, आफूभन्दा पनि प्यारो ठान्थे, तँलाई मुटुमा सजाएर राखेकी थिए। आज त्यही रञ्जनालाई तैँले धोका दिइस्। तँ त एउटा धोकेबाज खेलाडी रहेछस्।
म गर्दिनँ माया रञ्जनालाई। उसले मलाई माया गर्थ्यो त के भयो? यदि तिमीहरूको मुटु चलेको छ भने तिमीहरू पनि जान सक्छौ। मैले प्रेम प्रस्ताव राख्ने रे? म कसरी राख्न सक्थेँ प्रेम प्रस्ताव? थाहा छ तिमीहरूलाई? म विधुर हुँ, विधुर। मेरो सारा जिन्दगी बर्बाद भएको छ, मेरो छोरा मारिएको छ, मेरो श्रीमती मारिएको छ। मैले तिमीहरूको बदला लिनु छ। मैले बिहे गर्ने के कुरो गर्दैछौ तिमीहरू? यदि तिमीहरूको पनि मन चाहिन्छ भने तिमीहरू पनि जान सक्छौ।
होइन बादल, होइन। यिनी कुरा तैँले किन लुकाइराखेको थिइस्? योभन्दा पहिला भन्नु थिएन। आज तेरो बारेमा सबै थाहा भयो। छाड्दे।
खाँदा मुटु अचानै सरी भो, चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो। ढुङ्गालाई देउता ठाने धेरै धोका खाए, धेरै धोका खाए, मान्छेलाई विश्वास गरी धोकै धोका पाए, धोकै धोका पाए। सबै सुम्पे बैगुनीलाई गुण लाउँछु भनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। सँगै जिउने सँगै मर्ने धोको थियो मनमा, धोको थियो मनमा, एउटै मान्छे सयौं रूप देखियो जीवनमा, देखियो जीवनमा। भुल गरेछु पराईलाई आफन्तै हो भनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, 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 काटिरहेछु यो जुनी दिन गनेर।
धान खायो मुसो, धान खायो मुसो, धान खायो मुसो, के हो?
बजे गाईको पुच्छर ज्या पाए।
धान खायो है, ज्यादा भएछ। धान खायो मुसो, गाईको पुच्छर बुढो।
घर आछ के घर?
कसको घर हो यो? कसको?
यहाँ बुद्धि थियो नि
बुढी बुढी मेरी बुढी,
बस गाईको पुच्छर। यहाँ मेरो बुढी छ, त्यो छ नि, छ नि त्यो अहिले रिसाइस भने फेरि बम पड्किने, बम पड्किन्छ अनि बच्चे उठ्दैन।
मेरी बुढी, मेरी बुढी छ।
को छ घर त आइयो नि।
बुढो भित्र जाउन, जाडोले कस्तो मर्छु कि क्या?
सुन्छ कि बुढीले सुन्छ, जे पाए त्यही बोल्छ, भित्र पर्छ।
बुढी, गाईको पुच्छर बुढो आइहालेँ म गाईको पुच्छर आएँ।
जुत्तो
फेरि जुत्ता, यो बुढीको चप्पल
जुत्तो छ नि, यसका पछि जुत्तो समात, जुत्तो समात, जुत्तो समात।
रक्सी पनि समान।
है रेडी। ओ बुढी, ओ बुढी, बच्चे ढोका लाग्यो।
धान खायो
किन
किन हान्छस्? किन हान्छस् तैँले?
जुत्ताले दिन्छु फेरि, नतैँले आरोप लगाएर
अर्काको घरमा आउँदो रहेछ बच्चे, मलाई नै पिट्दो रहेछ। बच्चे गाईको पुच्छर,
जुत्ताले दिन्छु फेरि।
जुत्तो जुत्तो मेरो जुत्तो गाईको पुच्छर।
जुत्तो के को जुत्तो? गाईको पुच्छर बुढो। धान खायो मुसो, गाईको पुच्छरले
बच्चे तँलाई थाहा छैन, आफ्नो घर जस्तो गरेर
धान खायो, धान खायो मुसो, मुसो बुढो आइगयो।
बजे
बढी भयो।
अहिले बुढीले डर खोल्छ है।
अब के गर्ने? अब जुत्तो खाने।
बच्चे जुत्तोले
के खाएर आयो यो? के गर्न आयो? यो पनि
अहिले बुढीले चुप्प लाग्यो भने डर खोल्छ क्या हो।
बुढी छ, बुढी जाडोले पनि सतायो बुढो। अब सुत, अब सुत। यही यस्तो म सुत्यो भने त
अस्ति छ नि, अस्ति खाएको भाले देखेर
फेरि चोरेर खाउन त बुढीले नभगाएर नभगाएर।
अहिले डर खोल्छ बुढी। जुत्तो भयो, जुत्तो गाईको पुच्छर, जुत्तो जहाँ पायो त्यही तँलाई लाग्थेले दिन्छु गाईको पुच्छर।
यही छ, यही छ जुत्तो, जुत्तो यही छ। धान खायो मुसो।
कस्तो जाडो भइरहेछ
बुढो के खाएर आयो? रक्सी हो कि जाँड हो? खान्छ रक्सीदेखि नचेकिने बुढो आज खा रक्सी। धान खाने मुसो।
बच्चा बोल्दो रहेछ सुतेर बुढीले सुन्छ।
बुढी रिसाउँछ भने गाईको पुच्छर।
ए बुढा कस्तो टाढो झार लाएर आएको बुढो त।
ए बुढो त काम छैन काज छैन, सारा दुनियाँले छरिसके, अनि डन्ठा उभिराखेका छन्।
रक्सी
रक्सी खाएर उजारको छोक्रा मात्र लगाएको बारी आज चुप हुँदिने
चुप, गाईको पुच्छर जे पाए त्यही बोल्दो रहेछ,
शरम छैन केही छैन, सबैले छरिसके,
रजाइ तान्दो रहेछ गाईको पुच्छर।
अरूका गाउँ काट्ने हुन लागे।
जाडो बुढी जाडो भयो कता हो?
आगो भोक
यता हो।
बुढी, आगो भोक। कस्तो बजी अहिलेसम्म आगो भोक लागिरहेको छ, नखाएको छ, न रोटी छ गाईको पुच्छर। यता बुढी, आगो भोक बुढी,
यता यता यता।
यस्तो बजी गाईको।
आज यस्तो रक्सी खाएर अस्तिको भरे पनि खै, अस्तिको भरे कहाँ लगेर खाए?
यता के को मारे?